यदि कुनै काम गर्ने क्रममा हामीले बल, ताकत या शब्द वचन प्रयोग गरेर आफ्नो वशमा कन्ट्रोल गर्ने कोसिस गर्यौँ भने के हुने गर्दछ भन्दा, अब कुनै शब्दै प्रयोग गरौँ या कसैलाई एक झापट हानेर उसँगबाट आफूले चाहेको काम लिने कोसिस गर्यौँ भने परिस्थितिले के होला भन्नुहोस् त साथीहरू? त्यो सन्तोषजनक हुँदैन। किन भन्दा क्रियाको प्रतिक्रिया सिद्धान्त छ। हामीले गाली गलोचका साथ कसैबाट काम लिन खोज्यौँ, ऊ कमजोर छ भने काम त लिइन्छ, तर त्यो गालीको प्रभाव त्यो अर्को त्यो जुन गाली सुन्ने व्यक्ति, गाली खाने व्यक्तिको मा कस्तो प्रकारको असर हुन्छ, त्यसको मन मस्तिष्कमा के के उत्पन्न भइरहेको हुन्छ भन्ने कुराको हामीले एहसास गर्न सकिरहेका हुँदैनौँ। खैर, किनभने अर्काको मनमा बितेको कुरा हामीले एहसास गर्ने कमै कोसिस गरिरहेका हुन्छौँ, तर काम सफल भएको होला किनभने ऊ कमजोर छ। त साथीहरू, यो बहुत खतरनाक विषय छ। उसको मन रुई रुई काम भएको छ, यो दोहोरो हुन्छ। यहाँभित्र पनि क्रियाको प्रतिक्रिया सिद्धान्त, उसको रुएको मनको असर उसलाई पनि घातक, त्यो एनर्जी रिटर्न भएर गाली गर्ने व्यक्तिसम्म पनि आइरहेको हुन्छ, मन खलबलिरहेको हुन्छ। तर समय आएपछि मात्रै त्यो सतहमा देखिन्छ। हवस् त, आजको चिन्तन।